मिति 2081 साल श्रावण 4 गते त्रिभुवन विश्वविद्यालय Faculty of Humanities and Social Sciencesको डिन अफिसबाट एउटा नोटिस जारी हुन्छ, जुन नोटिसमा श्रावण 4 गतेदेखि श्रावण 21 गतेसम्म एकल दस्तुर अथवा सिङ्गल पेमेन्टमा ब्याचलर इन सोसल वर्कको अनलाइन इन्ट्रान्स खुल्ला गरिएको नोटिस निकालिएको थियो। तर श्रावण 21 गतेसम्म पनि इन्ट्रान्स पोर्टलमा bachelor in computer application BCA बाहेक कुनै पनि कोर्स अपडेट गरिएको थिएन। यो त भयो लापरवाही, तर तपाईँलाई थाहा छ यसमा टियुको डार्क बिजनेस आइडिया पनि लुकेको छ। Same program bachelor in social वर्कको लागि श्रावण 22 गतेदेखि श्रावण 27 गतेसम्म डबल दस्तुर अथवा डबल पेमेन्टमा इन्ट्रान्स एक्जाम एप्लिकेसन गर्न मिल्ने बनाइएको छ, जबकि सिङ्गल पेमेन्ट गर्न मिल्ने डेटसम्म वेबसाइटमा त्यो कोर्सलाई लिस्ट नै गरिएको छैन। मान्नुहोस् एउटा स्टुडेन्टको अगाडि दुईवटा ढोका छ, एउटा ढोकाबाट गएको आरएस 1500 र अर्कोबाट गएको 3000, जबकि 1500 वाला ढोका खुल्ला नै गरिएको छैन। त्रिभुवन विश्वविद्यालयले एक्ज्याक्टली यही गर्दैछ। यस्तो लापरवाहीको आवाज अब कसले उठाउने? हामी पनि अलिक सचेत हुने हो कि?